जीवनी महात्मा गान्धी। महात्मा गान्धी भारत तथा भारतीय स्वतन्त्रता आन्दोलनका एक प्रमुख राजनीतिक तथा आध्यात्मिक नेता थिए। उनी अहिंसात्मक आन्दोलन सुरु गर्ने नेताका रूपमा विश्वमै प्रख्यात छन्। उनले अहिंसात्मक आन्दोलनकै बलमा भारत भूमिलाई अङ्ग्रेजको शासनबाट मुक्त गराएका थिए। बेलायती सरकारको उपनिवेशका रूपमा रहेका दक्षिण अफ्रिकाको रङ्गभेद अन्त्य गर्न तथा भारतलाई स्वतन्त्र गराउन यिनको ठूलो योगदान रहेको थियो। अहिंसावादी नेता महात्मा गान्धीको सम्मानमा उनको जन्मदिवस 2 अक्टोबरलाई संयुक्त राष्ट्रले विश्व अहिंसा दिवसको रूपमा मनाउने गर्दछ। उनलाई मानिसहरू महात्मा गान्धीको नामले चिन्दछन्, जुन नाम उनलाई विश्व कवि साहित्यकार रविन्द्रनाथ ठाकुरले दिएका थिए, जसको संस्कृत भाषामा महात्मा अथवा महान आत्मा एक सम्मान सूचक शब्द हो। उनलाई सबैभन्दा पहिले रविन्द्रनाथ ठाकुरले महात्मा भनी सम्बोधित गरेका थिए। महात्मा गान्धीलाई भारतमा बापू नामले पनि चिनिन्छ। गुजराती भाषामा बापूको अर्थ पिता हुन्छ। उनलाई सरकारी रूपमा भारतको राष्ट्रपिताको सम्मान दिइएको छ। 2 अक्टोबरको दिन अथवा उनको जन्मदिनमा भारतमा बिदा दिइन्छ। यो दिन गान्धी जयन्तीको रूपमा मनाइन्छ र संसारभरि यस दिनलाई अन्तर्राष्ट्रिय अहिंसा दिवसको रूपमा मनाइन्छ। सन् 1915मा भारत फिर्तीपछि उनले किसानहरू, कृषि मजदुरहरू, सहरी श्रमिकहरूलाई अत्यधिक भूमिका र भेदभाव विरुद्ध आवाज उठाउन एकजुट गरेका थिए। सन् 1921मा भारतीय राष्ट्रिय काङ्ग्रेसको बागडोर सम्हालेपछि गान्धीले देशभर गरिबीबाट राहत दिलाउने, महिलाका अधिकारहरूको विस्तार, धार्मिक तथा जातीय एकताको निर्माण, आत्मनिर्भरताको लागि छुवाछुतको अन्त्य आदिको लागि धेरै आन्दोलन चलाएका थिए। गान्धीले बेलायत सरकारद्वारा भारतीयहरूमाथि लगाएको नुन करको विरोधमा सन् 1930मा नुन सत्याग्रह र त्यसपछि सन् 1942मा भारत छोड आन्दोलन सुरुवात गरेर भारतीयहरूको नेतृत्व गरी लोकप्रियता प्राप्त गरेका थिए। उनले दक्षिण अफ्रिका र भारतमा विभिन्न समयमा कैयौँ वर्षसम्म कारागारमा बस्नु परेको थियो। गान्धीले सबै परिस्थितिहरूमा अहिंसा र सत्यको पालन गरेर सबैलाई यसको पालन गर्नको लागि उत्साहित पनि गरेका थिए। उनले साबरमती आश्रमको आत्मनिर्भरता आवासीय समुदायमा आफ्नो जीवनको धेरै समय व्यतीत गर्दै परम्परागत भारतीय धोती र सुतबाट बनेको गम्छा लगाए, जसलाई उनी स्वयंले चर्खामा सुत काटेर हातैले बनाएका थिए। महात्मा गान्धीको जन्म 2 अक्टोबर 1869मा पश्चिमी भारतको वर्तमान गुजरातमा रहेको पोरबन्दर भन्ने ठाउँमा भएको थियो। उनको बाल्यकालको नाम मोहनदास करमचन्द गान्धी हो। गान्धीका पिता गुजरातको राजकोट भन्ने ठाउँमा जागिर खान्थे। गान्धीले राजकोटको विद्यालयबाटै आफ्नो पढाइ सुरु गरेका थिए। महात्मा गान्धी सानैदेखि असाध्यै इमान्दार थिए। गान्धीकी आमा पनि गान्धीलाई चोर्नु, ढाँट्नु र ठग्नु हुँदैन भन्ने अर्थी उपदेश दिन्थिन्। गान्धीले आमालाई निकै माया गर्दथे। गान्धीको समयमा भारत र नेपालमा सानै उमेरमै बिहे गर्ने चलन थियो। सन् 1882 मेमा जब उनी 13 वर्षका थिए तब उनको विवाह 14 वर्षकी कस्तुरबा माखनजीसँग भएको थियो। उनलाई मानिसहरू प्रेमले बा भनेर चिन्दथे। सन् 1885मा गान्धी 15 वर्षको छँदा उनको पहिलो सन्तानको जन्म भएको थियो, तर उक्त शिशुको केही दिनभित्रै मृत्यु भएको थियो भने उनको बुवाको पनि सोही वर्ष निधन भएको थियो। मोहनदास र कस्तुरबाको 4 छोराहरू थिए। गान्धीले पोरबन्दरमा मिडिल र राजकोट माध्यमिक विद्यालयमा अध्ययन गरेका थिए। आफ्नो 19औं जन्मदिन आउन एक महिना अगावै 4 सेप्टेम्बर सन् 1888मा गान्धीले युनिभर्सिटी कलेज अफ लन्डनमा कानुन संकाय पढ्न र वकिल बन्नको लागि इङ्ल्यान्ड लन्डन गएका थिए। उनले शाकाहारी समाजको सदस्यता ग्रहण गर्दै उक्त संस्थाको कार्यकारी समितिको लागि चयन पनि भएका थिए।
उनले जुन शाकाहारी मानिसहरूसँग भेट गरे त्यसमा केही थियोसोफिकल समाजका सदस्य थिए, जसको स्थापना सन् 1875मा विश्व बन्धुत्वलाई प्रबल गर्नका लागि गरिएको थियो, जसलाई बौद्ध तथा हिन्दू साहित्यको अध्ययनको लागि समर्पित गरिएको थियो। त्यसै संस्थाका सदस्यहरूले गान्धीलाई श्रीमद् भगवद् गीता पढ्नको लागि प्रेरित गरेका थिए। हिन्दू धर्म, इसाई धर्म, बौद्ध धर्म, इस्लाम र अन्य धर्महरूका बारेमा पढ्न सुरुमा गान्धीले विशेष रुचि देखाएका थिएनन्। इङ्ल्यान्ड तथा वेल्स बार सङ्घको मागमा उनी भारत फर्किए, तर मुम्बईमा वकालत गर्नमा उनलाई खासै सफलता प्राप्त भएन। त्यसै समयमा एउटा उच्च विद्यालय शिक्षकको रूपमा अस्थायी जागिरका लागि अस्वीकार गरिएपछि उनले जाहेरीवालाहरूको लागि मुद्दा लेख्नका लागि राजकोटलाई नै आफ्नो स्थल बनाएका थिए। सन् 1947 भन्दा पहिले भारतमा अङ्ग्रेजको अधीनमा थियो। बेलायतबाट आएका अङ्ग्रेजले पुरै भारत भूमि कब्जा गरी बसेका थिए। भारतका जनताले अङ्ग्रेजको आदेशअनुसार चल्नु पर्दथ्यो। अङ्ग्रेजहरूको सेवा र चाकरी गर्नु पर्दथ्यो। अङ्ग्रेजको हेपाई सहनु पर्दथ्यो। त्यसैले महात्मा गान्धीले अङ्ग्रेजलाई हटाउन अहिंसात्मक आन्दोलनको नेतृत्व गरे। यस आन्दोलनले भारत अङ्ग्रेजको शासनबाट मुक्त भयो। अङ्ग्रेजहरू भारत छोडेर बेलायत फर्कन बाध्य भए। बेलायतबाट भारत फर्केपछि गान्धीले अङ्ग्रेज विरोधी आन्दोलन चलाए। गान्धी अहिंसावादी थिए, काटमार गर्नु हुँदैन भन्दथे। कतिपय भारतीय नेताहरू अहिंसाको आन्दोलनले अङ्ग्रेजलाई धपाउन सकिँदैन भन्थे। यसका लागि हात हतियार नै उठाउनुपर्छ भन्ने उनीहरूको मत थियो। गान्धीले यो कुरो मानेनन्। गान्धी काटमारको लडाइँले सबैलाई हानि हुन्छ भन्थे। गान्धीका अनुसार काटमारले शत्रुको मन जित्न सकिँदैन। अहिंसाका अगाडि शत्रुलाई पनि झुक्न कर लाग्दछ। सारा भारतीय जनताले अङ्ग्रेजलाई मन पराएनन् भने अङ्ग्रेजहरू भारत छोड्न बाध्य हुन्छन्। त्यसैले उनले आन्दोलनकारी भारतीय जनतालाई हात हतियार नचलाई शान्तिपूर्ण आन्दोलन गर्न अनुरोध गरे। अङ्ग्रेजले भने निहत्या भारतीय जनतामाथि ठाउँ ठाउँमा गोली चलायो। गान्धी लगायतका नेताहरूलाई समेत जेलमा हाल्यो। यस्तो दमनले आन्दोलन झनै चर्कियो। भारतीय जनताले अङ्ग्रेजको गोली खाए तर हात हतियार उठाएनन्। निरपराध जनताको हत्या गरेकोमा अङ्ग्रेजहरू आफैलाई पछुतो भयो। अन्ततः सन् 1947मा अङ्ग्रेजले भारत भूमि भारतीय जनतालाई नै सुम्पनु पर्यो। अहिंसाकै बलमा गान्धीले अङ्ग्रेजलाई भारतबाट हटाए। गान्धी विश्वमै अहिंसात्मक आन्दोलनका प्रणेता मानिए, सबैका पूजनीय भए। सन् 1948 जनवरी 30मा गान्धीको गोली हानी हत्या गरिएको थियो, जब उनी नयाँ दिल्ली बिरला भवनको मैदानमा राति हिँड्दै थिए। गान्धीको हत्यारा नाथुराम गोडसे एउटा पागल मान्छे थियो, जसको कट्टरपन्थी हिन्दू महासभासँग सम्बन्ध थियो, जसले गान्धीजीलाई पाकिस्तानलाई पैसा भुक्तान गर्ने मुद्दामा भारतलाई कमजोर बनाउनेको जिम्मेवारी ठहर्याइएको थियो। गोडसे र त्यस घटनामा उनको सह षड्यन्त्रकारी नारायण आप्टेलाई पछि अदालतमा मुद्दा चलाएर सजाय सुनाइयो तथा सन् 1949 नोभेम्बर 15 का दिन उनीहरूलाई फाँसी दिइएको थियो।